केही दिन अगाडि नेपालका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले एउटा कुरा भने जुन स्मरणयोग्य छ। नयाँ बजेटको पूर्व सन्ध्यामा अर्थमन्त्रीको बोलीप्रति नागरिकको ध्यान खिचिनु स्वाभाविकै हो। घरको भान्साको अर्थतन्त्रदेखि देशको अर्थतन्त्रसम्मको सवाल छ। बेलाको बोली हो, अर्थमन्त्रीको कुरा हो। भारतले बितेको 12 वर्षमा ठुलो फड्को मारेको छ। हामीले पनि त्यस्तै फड्को मार्नुपर्छ। यो हाम्रो भनाइ होइन, देशको अर्थमन्त्रीको भनाइ हो। नमस्कार, बिजनेस सेन्ट्रलमा तपाईँलाई स्वागत छ। अब चर्चा गरौँ हाम्रा अर्थमन्त्रीले भने जस्तै आर्थिक हिसाबले 12 वर्षमा भारतले के गर्यो। सन् 2014 देखि मोदी र उनको पार्टी केन्द्र सरकारको सत्तामा आयो, अर्थतन्त्रमा के फरक भयो? हाम्रो छिमेकी देश भारतको कुरा गरौँ आज। एउटा स्थिर सरकार 12 वर्ष रहँदा के हुँदो रहेछ त हेरौँ। सामान्य भुइँ मान्छे भएर हेर्दा 2014को 2 ट्रिलियनको अर्थतन्त्र दोब्बर बढी भएर 4.15 ट्रिलियन पुगेको छ। यो भारतको अर्थतन्त्रको आकार हो। साथै भारतको प्रति व्यक्ति आय पनि 1500 डलरबाट 2810 डलर पुगेको छ। यो पनि झन्डै दोब्बर नै हो। औसत आर्थिक वृद्धि दर यो 12 वर्षमा 6.5%देखि 7%को बीचमा छ। अमेरिका, चीन लगायत सुपर पावर देशको तुलनामा यो वृद्धि दर राम्रो हो भन्न सकिन्छ। नागरिकको लागि धेरै आकर्षक कार्यक्रम भारत सरकारले ल्याएको छ। त्यो मध्ये एक हो वार्षिक 12 लाख रुपियाँसम्मको व्यक्तिगत आयकरमा छुट। हाम्रो नेपालको बजेटले निम्न वा मध्यम आयस्तर भएका जनताको लागि पनि के यस्तै कार्यक्रम या कुनै प्याकेज घोषणा गर्ला? यो त भयो भुइँ मान्छेको बुझाइ, तर वास्तवमै भारतको अहिलेको अर्थव्यवस्था सही दिशामा अगाडि बढिरहेको छ त? बीजेपी पपुलिस्ट हुने हो या अर्थतन्त्र पनि मजबुत छ भारतको? के कक्रोच जनता पार्टीले अबको विधानसभामा बीजेपीलाई टक्कर देला? सामाजिक सञ्जाल भने तताएको छ कक्रोच जनता पार्टीले। अब एउटा तरङ्गको चर्चा गरौँ भारतको अर्थतन्त्रको बारेमा। एउटा यस्तो विश्लेषण जसले भारतीय राजनीति र आर्थिक वृत्तमा ठुलै हलचल ल्याएको छ यति बेला। के तपाईँले एउटा नाम सुन्नुभएको छ? अर्थशास्त्री सुरजित सिंह भल्ला। अहिलेको भारतको अर्थव्यवस्थाबारे उनले खुलेरै भनेका छन्, चुनाव जित्नु र अर्थतन्त्र जित्नु एकदम फरक कुरा हो। मोदीले अर्थतन्त्रबारे आफ्नो धारणा सार्वजनिक गरे लगत्तै उनको मोदी लक्षित यो कडा टिप्पणी आएको हो। आइएमएफमा भारतका पूर्व कार्यकारी निर्देशक र मोदी सरकारकै इकोनोमिक एडभाइजरी काउन्सिलका पूर्व सदस्य समेत रहेका भल्ला आफैमा बीजेपीका शुभचिन्तक मानिन्छन्। तर गएको 21 मे 2026मा इन्डियन एक्सप्रेसमा उनले भने, "BJP is winning elections but losing the economy." यो शीर्षकमा उनले एउटा लेख लेखे जसले भारतभर यस्तो तरङ्ग ल्याइदिएको छ कि अहिले यो एकदमै चर्चित छ। भल्लाको तर्क छ, BJP is winning elections but losing the इकोनोमीमा मात्रै सीमित छैन। उनले बाध्य भएर केन्द्र सरकारले सोच्नुपर्ने तर्क अगाडि ल्याए, जसअनुसार यदि भारत साँच्चै यति आकर्षक लगानी गन्तव्य हो भने घरेलु लगानीकर्ता नै किन विदेशमा अवसर खोज्न बाध्य भएका छन्? जिडिपीको वृद्धि दर 6-7% हो, जुन राम्रो देखिन्छ, तर अहिलेको 2800 डलर प्रति व्यक्ति आय, रोजगारी, उत्पादनशीलता र वास्तविक जीवनस्तरको तस्बिर बिल्कुल फरक छ। भल्लाले विश्वकै तीव्र बढ्दो अर्थतन्त्र भन्ने दाबीलाई सिधै चुनौती दिएका छन्। उनको अर्को दमदार तर्क छ, सन् 2015 पछि भारत बढी संरक्षणवादी बन्दै गएको छ, विदेशी लगानीकर्तालाई शङ्काको दृष्टिले हेर्न थालिएको छ। बीआइटी अर्थात् बाइल्याटरल इन्भेस्टमेन्ट ट्रिटी, यो अन्तर्गत अन्तर्राष्ट्रिय मध्यस्थता अगाडि भारतीय अदालतमा 5 वर्ष लड्नुपर्ने व्यवस्थाले लगानीकर्तालाई निरुत्साहित गरेको छ। मैले यो विषयको सन्दर्भ जोड्नुको कारण हो, नेपालमा पनि यही अवस्था छैन र? किन हामी भन्ने गर्छौँ कि भारतमा पानी पर्यो भने नेपालमा छाता ओढ्नुपर्छ, जुन हाम्रो बुढापाकाले पहिलेदेखि भन्दै आएका छन्। भल्लाको प्रश्नलाई आधार मान्ने हो भने नेपाल सरकारले कुल ग्रास्य उत्पादन जिडिपी 100 खर्ब डलरमा पुर्याए तापनि प्रति व्यक्ति आय 3000 डलर र हरेक वर्ष 10 वर्षसम्मको आर्थिक वृद्धि दर 7% आसपास नपुग्न पनि सक्छ। पाठ सिक्ने हो कि भल्लाको तर्फबाट? र भल्ला भन्छन्, सङ्ख्याले मात्र नागरिकको जीवन नाप्न सकिँदैन। भारतमा कङ्ग्रेसाइले यो लेखलाई मोदीनोमिक्सको कडा आलोचना भन्दै प्रयोग गर्यो। बीजेपीले तुरुन्तै एउटा तथ्याङ्क सार्वजनिक गर्यो। विश्व ब्याङ्क र ओइसिडीको 7.6%को वृद्धि दर प्रक्षेपण र अप्रिल 2026मा 3.48% मात्र रहेको मुद्रास्फीतिको तथ्याङ्क सार्वजनिक गरेको छ। कङ्ग्रेसाई र बीजेपी दुवै पक्षसँग तथ्याङ्क छन्, तर समस्याको समाधानको आधार दुवैसँग छैन। अब फर्कौँ फेरि हाम्रै नेपालतिर। हाम्रा अर्थमन्त्री भारतको मोडेल अनुसरण गर्ने कुरा गर्नुहुन्छ, तर भारत आफै संरचनागत समस्यासँग जुधिरहेको बेला हामीले अनुसरण गर्नु कतिको ठिक हो? यसबाट नेपालले सिक्नुपर्ने पाठ भनेको जिडिपी मात्र हेरेर नीति बनाउनु हुँदैन। रोजगारी, लगानी वातावरण, उत्पादनशीलता र प्रति व्यक्ति आयमा ध्यान दिनुपर्छ। लगानीकर्तालाई स्वागत गर्ने वातावरण बनाउनुपर्छ। अझ महत्त्वपूर्ण विषय, शङ्काको दृष्टिले मात्र लगानीकर्तालाई हेर्नुहुन्न, वातावरण बनाउनुपर्छ, नत्र लगानी र पानी कता बग्छन् हामी सबैलाई थाहै छ। यति कुरा गरेपछि जिज्ञासा उठ्छ कि के साँच्चै भारतको आर्थिक तस्बिर त्यति उज्यालो छ जति देखाइएको छ भल्लाले भने जस्तै? भल्लाको भनाइले हामीलाई सिकाएको छ कि देश चुनावले मात्र होइन, नीतिले समृद्धितर्फ अगाडि बढ्न प्रेरित गर्छ। हो, सिस्टम चाहियो, सिस्टम देशमा, होइन त कि कसो त? The business सेन्ट्रलको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया कमेन्ट गर्नुहोस्। हवस् त, आजलाई बिजनेस सेन्ट्रल बिट मारौँ। नमस्कार।